गीत गाउँछु भनेर आएको मान्छे अहिले मकै पोल्ने भएर बसेको छु। मकै पोलेर आफ्नो जीविका चलाइरहेको छु सर। ए फलानाको छोरी त यसरी गायिका बन्छु भनेर काठमाडौँ गएकी थिए रे, मकै पोलेर बस्दै रहेछ सडक सडकमा, रोडमा मकै पोलेर बस्ने रहेछ भनेर धेरैजनाले घरमा सुनाउनुहुन्छ।
आजभन्दा त्यस्तै 10 वर्ष अगाडि गायिका बन्छु भन्दै बर्दियाबाट काठमाडौँ छिरेकी रहेछिन् मिनु सञ्जीवनी। गायिका बन्नकै लागि कहिले घर बनाउने ठाउँमा बालुवा बोकिन्, सिमेन्ट बोकिन्, कहिले के गरिन्, तर सपना भने आजसम्म पुरा भएन।
आज कमायो, बेलुका खायो, नुन सकिन्छ, तेल सकिन्छ, चामल सकिन्छ, किन्यो, आज कमायो, भोलि व्यापारमा जाने बेला पैसा हुँदैन।
आजै खायो। अहिले सडक छेउमा मकै पोलेर सामान्य गुजारा गरेको बताउँछिन्। अब बिहे कहिले गर्नुहुन्छ त?
अब बिहे अब सोच्नुपर्छ, सकेसम्म त यो संसार दुनियाँ हेरेर नगरौँ झैँ लाग्छ, त्यही पनि अब
मिनु र अर्जुन वर्षौंदेखिको एकदमै मिल्ने साथी भएको बताए। कुराकानी गर्दै जाँदा मलाई पनि केही कुराहरू हो कि हो कि जस्तो लागेर केही प्रश्नहरू गरिहालेँ। तपाईँहरू दुवै एकअर्काको राम्रो साथी हुनुहुँदो रहेछ, सुख दुःख एकअर्काले राम्ररी बुझ्ने पनि हुनुहुँदो रहेछ। यो साथी जीवन साथीमा परिणत हुँदैन पछि?
हजुर त्यो पनि
1-1.5 वर्ष सङ्गत गरियो।
हजुर
अब बोलीचालीदेखि लिएर गएर हरेक शिर स्वभाव, अब कार्यक्रमहरूमा पनि सँगै सहकार्य गरियो हरेक ठाउँमा।
हजुर
अरूभन्दा अलि भिन्नतै देखेँ मैले।
हजुर
उहाँको मन एकदम खुल्ला छ होइन, त्यस्तो कसैको लागि छल कपट छैन। अहिलेको केटाहरू कस्तो स्वार्थी हुन्छ, जाली हुन्छ, एउटा कुरा मुखले बोल्ने गर्ने व्यवहारमा एउटा उतार्ने हुन्छ, तर उहाँमा त्यस्तो छैन, उहाँले भनेको पुऱ्याउनुहुन्छ।
हजुर हजुर। मुख्य कुरा त उहाँको आवाज कस्तो होला म सुन्न आतुर थिएँ। केही गीतहरू गाउन पनि लगाएँ। तपाईँलाई उहाँको आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गरिदिनु होला कमेन्टमा। दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आउन सुरु गरिहालौँ आजको भिडियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो तपाईँले हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ खरो मिडियामा दुईजना आउनु भएको छ। हामी एकअर्काको राम्रो साथी हौँ। म गायिका बन्न चाहन्छु। 10-12 वर्ष भयो म काठमाडौँ आएको, कलाकार बन्न आएको, अहिले मकै पोलेर आफ्नो जिन्दगी चलाइरहेको छु। मैले अवसरहरू पाइनँ, धेरै स्ट्रगलहरू गरेकी छु भनेर आउनुभएको छ र राम्रो सारङ्गी वादक पनि हुनुहुन्छ। उहाँहरूको विषयमा चाहिँ आज मैले कुराकानी गर्दैछु। साँच्चीकै कलाकार बन्ने आवाज छ कि छैन त्यो तपाईँले कमेन्ट गर्नुहोला र उहाँको सुख दुःखलाई लिएर, उहाँको गीत सङ्गीतको भविष्यको विषयमा लिएर तपाईँले राम्रा राम्रा कमेन्टहरू गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। बाँकी कुरा भिडियोबाटै गरिहालौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
के हो तपाईँको नाम?
मेरो मिनु सञ्जीवनी हो।
मिनु सञ्जीवनी, कति राम्रो नाम।
हजुर,
घर चाहिँ कहाँ नि तपाईँको?
घर मेरो बर्दिया सानो।
बर्दिया कि हुनुहुन्छ?
हजुर
ए, गीत गाउनुहुन्छ तपाईँले?
हजुर, अलिअलि।
कलाकार बन्ने रहर, जिन्दगी कलाकार बन्नको लागि परिश्रम धेरै गर्नुभयो तपाईँले।
हजुर, परिश्रमको त कुरै नगरौँ, धेरै दुःख गरियो, धेरै अहिलेसम्म पनि दुःखै छ।
हजुर हजुर
अब कलाकार बन्ने त धेरै ठुलो रहर थियो, घरको स्थितिले गर्दाखेरि अब आफ्नै अब त्यही त हो नि, अहिलेको अब हुनेको सबै हुन्छ, नहुनेको केही पनि सोचेर कला भएर रहर भएर नहुँदो रहेछ।
हजुर हजुर हजुर। हजुरको नाम चाहिँ के नि?
मेरो अर्जुन विक। हजुर हजुर,
अर्जुन विक। ए, सारङ्गी हातमा छ, साह्रै राम्रो बजाउनु हुँदो रहेछ सारङ्गी।
सारङ्गी बजाइन्छ सर। हजुर,
घर चाहिँ कहाँ नि तपाईँको?
घर मेरो ललितपुर लेले।
हजुर। ए, ललितपुर लेले। तपाईँको यो गेटअप हेर्दाखेरि अलि फरक खालको छ, खास यो दारी कपाल अनि निधारमा टिका छ, गाजल लगाउनु भएको छ। यो खास कस्तो खालको, के का लागि हो यो खास यो?
यो चाहिँ म चाहिँ पहिल्यैदेखि नै धार्मिक क्षेत्रमा चाहिँ अलि बढी रुचि राख्ने, अनि त्यो भएको हुनाले नै अनि गीत सङ्गीतलाई नै अब पहिल्यैदेखि माया गर्ने, अनि सोख पनि हो मेरो पहिल्यैदेखि कपाल दारीहरू पाल्ने चाहिँ, अनि त्यो हिसाबले पनि।
हजुर हजुर। ए हजुर।
हजुर, त्यस्तो त होइन हजुर, धामी चाहिँ होइन, त्यही भजन कीर्तनहरू गाइन्छ त्यस्तै।
के धामी सामी त होइन नि तपाईँ? हजुर। ए हजुर।
हजुर,
ए, सारङ्गी कहाँबाट सिक्नुभयो त तपाईँले?
सारङ्गी चाहिँ पहिल्यैदेखि नै मेरो रहर, सानैदेखि नै गाउँघरमा चाहिँ त्यो गाइनेहरूले आउने अनि बजाउने, अनि आफूलाई पनि रहर लाग्ने सुन्ने, अनि त्यो हिसाबले पनि इन्ट्रेस्ट जाग्यो।
हजुर हजुर हजुर
अनि यता क्लास लिइरहेको छु अहिले चाहिँ, सिक्दैछु, त्यही हो हजुर।
हजुर हजुर हजुर। आज तपाईँहरू दुवैजना सँगै आउनु भएको छ, तपाईँहरूको खास परिचय कसरी भयो, चिनजान कसरी भयो र सम्बन्ध के हो खास?
हजुर, हाम्रो यही गीत सङ्गीतकै उसमा चिनजान भयो, परिचय भयो।
हजुर
सम्बन्ध भन्ने नै अब हाम्रो एकदम मिल्ने साथी भनौँ।
हजुर
उहाँले नै अब गीत सङ्गीतको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ।
हजुर
यसरी अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर उहाँले नै यहाँसम्म आउने बाटो, हजुरलाई भेट्ने बाटो उहाँले नै गराइदिनु भएको हो।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। तपाईँले काम चाहिँ के गर्नुहुन्छ? घर त बर्दिया भन्नुभयो, काठमाडौँमा बस्नुहुँदैछ, को को बस्नुहुन्छ अनि काम चाहिँ के गर्नुहुन्छ? आफ्नो बारेमा थोरै बताइदिनु न।
हजुर, म काठमाडौँमा एक्लै बस्छु।
हजुर।
काम भन्ने हो भने अब पहिला त मैले ज्यामी काम पनि गरेँ।
ए,
काठमाडौँमा बस्न साह्रै गाह्रो रहेछ। ज्यामी काम गरेँ अनि त्यसपछि पसल गरेँ, तरकारीहरू बेच्ने, त्योबाट पनि त्यस्तै भयो। अहिले मकै पोलिरहेको छु। मकै पोलेर जीविका चलाइरहेको छु, कोठा भाडा तिरिरहेको छु। गाह्रो छ।
मकै बेच्नुहुन्छ तपाईँले?
हजुर।
कहाँ नि?
काठमाडौँ यो कलङ्कीदेखि अलिकति अगाडि सीतापाइला र कलङ्कीको बिचमा बाफलमा पोल्छु।
ठेला छ तपाईँको?
हजुर, ठेला छ।
ए,
ठेला छ, गर्नलाई पनि गाह्रो छ। अहिले त अब जहाँ पायो त्यहीँ व्यापार गर्न नि पाइँदैन, अनि त्यो भएर गाह्रो छ धेरै।
हो त नि। ठेलामा चाहिँ व्यापार गर्नुहुन्छ। मकै पोलेर तपाईँको जीविका आर्जन हुन्छ त?
अब अरू त केही गर्न सकेको छैन, खानालाई धौधौ हुन्छ, त्यही पनि कोठा भाडा खानालाई धौधौ भइरहेको छ अलिअलि।
हजुर हजुर। अनि तपाईँ अहिले काठमाडौँमा एक्लै बस्नुहुँदो रहेछ, कलाकार बन्ने ठुलो सपना, सङ्घर्ष धेरै गर्नुभयो, अहिले मकै पोलेर आफ्नो जीविका चलाइरहनु भएको छ। तपाईँको अरू परिवार खै त?
अरू परिवार घरतिरै हुनुहुन्छ।
हजुर
मेरो बुवाको एकदम ठुलो सपना थियो, मलाई गायककार बनाउँछु, कलाकार बनाउँछु मेरो छोरी भनेर।
हजुर
सानैदेखि एकदम गीत गाउन सिकाउने मेरो बुवाले मलाई।
हजुर
घरको आर्थिक स्थिति कमजोरी भएर उहाँको सपना पुरा गर्न सकिनँ मैले।
हजुर
अनि घरमा मेरो दाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ।
हजुर
दाइ पनि अहिले क्यान्सर पीडित हुनुहुन्छ।
हजुर
बुवा पनि 2-3 वर्ष भयो बाइक एक्सिडेन्ट परेर अलिकति दिमागले काम गर्दैन। अनि अब गरेर घरमा गर्ने मान्छे त्यस्तो हुनुहुन्छ।
हजुर
अनि आमा बुढो हुनुहुन्छ। संस्थाहरूको ऋण छ धेरै, फाइनेन्सहरूको। फाइनेन्स बिहान आउँछ, बेलुका आउँछ, घरमा सधैँ आइरहने हो।
हजुर
अनि आमाले 2-3 चोटि टेन्सन भएर पासो लगाउन नि लाग्नु भएछ कि।
हजुर। तपाईँ त्यति बेला कहाँ काठमाडौँ हुनुहुन्थ्यो?
हजुर, म काठमाडौँ थिएँ।
हजुर
अनि ऋण तिर्नलाई गाह्रो भयो, अब सकिएन। घरमा अब साँझ बिहान आउँछ, फाइनेन्स आउँछ, साह्रै सताउँछ।
हजुर।
2-3 चोटि पासो लाउनु भएछ, कहिले भाउजूले कहिले कसैले उ गरेर बचाउनु भयो।
बचाए।
थाहा छैन कुन दिन के हुन्छ भन्ने, केही पनि थाहा छैन।
तपाईँले त यो यता माइततिरको भनौँ न, तपाईँलाई जन्म दिने बुवा आमातिरको कुरा गर्नुभयो, तपाईँ विवाहित होइन र?
हजुर, यो विवाहिततिरको कुरै नगरौँ, मनमा पीडा कति छ कति छ।
हजुर
कुनै दिन समय मिलेछ भने बसेर कुराकानी गरौँला।
हजुर
यतातिर अहिले म जान चाहन्न।
हजुर। सङ्घर्ष, दुःख सुख तपाईँलाई हेर्दा आँसु बगाइरहनु भएको छ, अघि सुरुवातदेखिबाट धेरै नै पीडै परेर हिँडिरहनु भएको छ जस्तो लाग्छ हेर्दा पनि तपाईँलाई।
हजुर, एकदम पीडा छ भनौँ, दुःख धेरै गरियो, सङ्घर्ष गरियो, तर भने।
हजुर। कति वर्ष भयो तपाईँ यहाँ काठमाडौँमा बस्न थालेको?
हजुर, म 2073 सालमा आएको हो।
हजुर।
एक गीत सङ्गीतकै लागि गाउँछु, मेरो बुवाको सपना पुरा गर्छु, घर फ्यामिलीलाई हेर्छु, सपोर्ट गर्छु गाएर नै भनेर म काठमाडौँ आएको हो। तर जिन्दगीले यसरी घुमायो कि गीत गाउँछु भनेर आएको मान्छे अहिले मकै पोल्ने भएर बसेको छु। मकै पोलेर आफ्नो जीविका चलाइरहेको छु सर।
तपाईँ कलाकार बन्न भनेर आउनुभयो, परिस्थितिले आज मकै पोल्ने बनाएको छ, चोकमा ठेलामा मकै बेचेर आफ्नो जीवन चलाइरहनु भएको छ। के किन पछि पर्नुभयो त? तपाईँको स्वर साँच्चीकै कलाकार बन्ने जस्तो नभएर हो कि तपाईँको जागरुकता त्यति देखि नभएर हो कि किन पछि पर्नुभयो त तपाईँ?
हजुर, अब बन्न र गर्न त धेरै खोजेँ, कलाकार बन्छु भनेर धेरै मेहनत गरेँ, कोसिस गरेँ। पारिवारिक स्थिति पनि एकदम कमजोरी थियो, भाग्यमा पनि नभएको थियो होला सायद कलाकार बन्नलाई, त्यही भएर होला।
हजुर हजुर हजुर। ल, आज चाहिँ सारङ्गी पनि साथमा छ, तपाईँको राम्रा राम्रा गीतहरू पनि सुन्न पर्यो। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त? व्यवसाय, पेसा, व्यवसाय के गर्नुहुन्छ?
व्यवसाय चाहिँ भन्नुपर्दाखेरि मूर्तिको काम गर्छु म चाहिँ सर।
ए, मूर्ति बनाउने?
हजुर, बनाउने हजुर।
ए, के को मूर्ति बनाउनुहुन्छ तपाईँले?
त्यहाँ चाहिँ बुद्धहरू, शिवहरू, त्यो तामाको मूर्ति त्यो कुनेर ढालेर बनाउने, बुटा हानेर।
ए
अनि अहिले त्यही गर्दैछु भनौँ न, चलिरहेको छ।
हजुर हजुर।
हजुर।
तपाईँ अब मूर्ति बनाउने मान्छे सारङ्गी बजाउन यति राम्रो जान्नुहुँदो रहेछ। यो मूर्ति र अलिकति यो सारङ्गीको अलिकति कम्युनिकेसन अलिकति नमिले जस्तो जस्तो भयो। सारङ्गी कसरी सिक्नुभयो अनि त्यो व्यवसायमा कसरी लाग्नुभयो त नि तपाईँ?
व्यवसाय चाहिँ मेरो पहिलेदेखि नै थियो मूर्ति चाहिँ।
हजुर
अनि सारङ्गी पनि अब गीत सङ्गीतलाई पनि धेरै मन पराउने, रेडियोहरूतिर फोन गर्ने, अनि यसो अलि हल्काफुल्का गीतहरू नि गाउने, अलिअलि स्वर त छैन।
हजुर। ए
अनि सारङ्गी हार्मोनियमहरू बजाउने, मन्दिरहरूमा गएर भजन कीर्तन गाउने, त्यस्तै छ सर।
ए भनेपछि तपाईँ धार्मिकतिरबाट यो सारङ्गी जोडियो भनौँ होइन? तपाईँ गीत गाउने, भजन गाउने गर्दाखेरि सारङ्गी हार्मोनियमहरू त्यति बेला सिक्नुभयो। आज उहाँ चाहिँ अब कलाकार बन्ने सपनाहरू, अधुरो सपनाहरू बोकेर आउनु भएको छ। तपाईँको पनि त्यही सपना थियो कि के थियो तपाईँको चाहिँ?
हजुर, सपना त पहिलेदेखि नै हो सर। अनि अब घरको पारिवारिक स्थितिले गर्दाखेरि पनि अलि गाह्रो छ।
हजुर
अब त्यही हो, अहिले जताततै पैसाकै हो, पैसा भयो भने अब राम्रै हुने रहेछ, पैसा भएन भने अब केही पनि गर्न नसकिने छ।
हजुर
त्यस्तै छ। अब हेर्दै जाउँ, अब गर्दै गइया छ सङ्घर्ष त अब कहाँसम्म पुगिन्छ, सिक्दैछु अहिले, अब हेरौँ।
हजुर।
हजुर।
तपाईँले केही दिन अगाडि फोन गर्नुभएको थियो। आज चाहिँ तपाईँहरू दुवैजना सँगै आउने सल्लाह चाहिँ कसरी भयो, के कुरा भएर आउनुभयो त नि तपाईँहरू?
फोनमा कुरा भयो, अनि आज सरले बोलाउनु भएको छ भनेर अनि दुईजनाको कुरा भएर अनि आएको।
हजुर।
हजुर।
ए ल ल, त्यसो भने अब तपाईँको आवाजमा गीत सुनाउन पर्यो दर्शकहरूलाई। कस्तो गीत गाउले के होला कसो होला भन्ने होला। तपाईँले सारङ्गी बजाइदिनु पर्यो राम्रो, तपाईँको गीत सुन्न पर्यो यति बेला, है त?
हस् हस्।
ल,
मायालुले सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाडुल कि हुन्न र, यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र, मायालुले सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाडुल कि हुन्न र, यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र, यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
कस्तो राम्रो गाउनुहुँदैछ। तपाईँको यसरी नै गीत गाउँदै हिँड्ने, स्टेज स्टेज कार्यक्रम हिँड्ने, कलाकार भएर हिँड्ने सपना तुइरह्यो।
हजुर, सपना सपनामै सीमित भयो।
थुप्रै वर्ष गीत सङ्गीतमा गर्नुभएछ नि त, यत्रो 8-10 वर्षै भएछ तपाईँ आएको। सधैँभरि तपाईँ लेबरै गरिरहनु भयो। के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ मैले लेबरी काम गर्थेँ, इँटाहरू बोक्ने अनि बालुवा सिमेन्टहरू मोलेर फिटेर दिने त्यस्तो कामहरू गर्थेँ।
हजुर हजुर।
पछि त्यसपछि तरकारीहरू बेचेँ गाडामा, अनि अहिले आएर मकै पोलिरहेको छु।
हजुर
गीत सङ्गीतमा त अब गर्छु नै भनेको, तर भएन, सोचे जस्तो भएन।
हजुर।
एउटा नमुना कार्यक्रम छ, उहाँ चाहिँ कहिले कसो गएर गीत गाउँछु लाइभ दोहोरी जस्तो।
ए,
हजुर। अनि
को को आउनु भएको थियो तपाईँहरू कलाकार बन्न भनेर त्यति बेला? तपाईँका सँगै साथीहरू थिए होलान्, ती कहाँ पुगे, तपाईँ कहाँ हुनुहुन्छ त्यति बेलाको थोरै बताइदिनु त।
हजुर, म एक्लै आएको थिएँ काठमाडौँ, एक्लै आएको हो।
हजुर। एक्लै सङ्घर्ष गर्नुभयो काठमाडौँमा। सजिलो जे सोचेर आउनु भएको थियो त्यति सजिलो चाहिँ भएन तपाईँलाई।
हजुर, जे सोचेर आएको थिएँ त्यति सजिलो भएन, गाह्रो हुँदो रहेछ काठमाडौँमा।
हजुर हजुर। कति समय भयो त नि तपाईँहरूको चिनजान भएको, बोलचाल भएको?
हाम्रो त्यही 1-1.5 वर्ष भयो हजुर।
1-1.5 वर्ष भयो। कहाँ भेट्नुभयो सुरुमा?
सुरुमा चाहिँ त्यही नमुनामै भेटे हो हजुर।
लाइभ दोहोरीहरू गाउने ठाउँमा भेट्नुभयो?
लाइभ दोहोरी गाउने ठाउँमा भेट भएको हजुर।
ए, को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
अनि मेरो परिवारमा चाहिँ बुवा, मम्मी, दाई, दिदी, भाइ अनि म गर्दा 6 जना छौँ हजुर।
हजुर, 6 जना। विवाहित होइन तपाईँ पनि?
छैन हजुर अहिलेसम्म।
ए, कति वर्षको हुनुभयो?
म 30 वर्षको हजुर।
30 वर्षको हुनुभयो। तपाईँ कति वर्षको हुनुभयो?
म 31।
ए, बल्ल 31 वर्ष?
हजुर।
ए, उमेर त धेरै भएको रहेनछ त तपाईँको
हजुर, उमेर धेरै भएको छैन।
है। तपाईँलाई पीडै पीडाले धेरै च्यापेछ क्या हो, धेरै उमेर भए जस्तै देखिनुहुन्छ, 35 जति हुनुभयो कि भनेको थिएँ मैले त।
ए होइन, धेरै अब पीडाहरू छ, सङ्घर्ष त्यस्तै छ।
हजुर
अनि मनमा एकदम के अरे यसो गर्छु उसो गर्छु भन्ने धेरै नाना थरी कुराहरू खेल्छ, तर जे गरे पनि हुँदैन, त्यही भएर होला।
हजुर हजुर। अब छोरी मान्छे एक्लै काठमाडौँमा कोठा लिएर बस्न, त्यो पनि यत्रो 8-10 वर्ष भइसकेछ तपाईँ आएको, घर परिवारमा तपाईँको उहाँ चाहिँ के भन्छन् त तपाईँलाई देखेर?
घर परिवारमा पनि अब के नै भन्नुहुन्थ्यो र, उहाँहरूको पनि स्थिति एकदम नाजुक छ। उहाँहरूलाई नै बिहान खायो बेलुका के खाम, बेलुका खायो बिहान के खाम भन्ने हुन्छ। गर्ने मान्छे अब त्यस्तो बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ। अनि भाइ अलिकति मानसिक सन्तुष्टि अलि बिग्रिएको जस्तो हुनुहुन्छ। त्यो भएर उहाँहरूले पनि अब मेरो सपना पुरा गराइदिन त सक्नु हुँदैन उहाँहरूले, थाहा छ। त्यो भएर पनि अब आइज भन्न सक्नु हुँदैन, गाउँमा फर्के भन्न सक्नु हुँदैन।
कति वर्ष भयो तपाईँ गाउँ नगएको?
गाउँ त म टाइम टाइम गइरहन्छु, दसैँमा गएको थिएँ।
ए
टाइम टाइम 1-2 वर्ष 2-3 वर्षमा गइरहन्छु।
ए।
हजुर।
छोरीहरू तपाईँको दिदीबहिनी कतिजना?
दिदीबहिनी म एउटै हो।
एउटै हो। तपाईँ जेठी हो?
जेठी भने पनि कान्छी भने नि एउटै हो। अनि
ए, छोरी चाहिँ तपाईँ एउटा मात्रै?
हजुर, बुवाको अब हाम्रो दुईटी मम्मी हुनुहुन्थ्यो, अनि ठुलो मम्मीबाटको दुईवटा दिदीबहिनी हुनुहुन्छ।
ए ए हजुर।
मेरो मम्मीबाट म एउटा हो।
अनि भाइहरू?
हजुर। भाइ एउटा दुईवटा भाइ हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, उतातिर पनि तिनवटा दाइ हुनुहुन्छ।
ए हजुर।
हजुर।
ए ल ठिक छ। ल अर्को एउटा गीत सुनाउ न ल, तपाईँ पनि सुनाउनु पर्यो एउटा गीत ल। सारङ्गी बजाउने मान्छेले त कति राम्रो गीत गाउँछ नि त, तपाईँले पनि त गाउनु होला के अरे। ल त्यसो भने तपाईँले बजाउनु नै उहाँको आवाजमा सुनौ फेरि है।
हजुर हुन्छ हजुर हुन्छ हस्।
ल कुन चाहिँ गीत गाउनुहुन्छ त अब?
म हुन त म पश्चिमको चेली हो, तर म सबै गीतहरू सुन्ने गर्छु।
हजुर
मलाई यो काठ क्षेत्रको गीत पनि एकदम मनपर्छ।
हजुर
यतिखेर आदरणीय दाजु नमराज घोडासैनीलाई सम्झिँदै, उहाँलाई सम्झिँदै, उहाँ जति अब न्याय दिन त नसकुला, मनपर्ने भएको कारणले उहाँको गीतहरू एउटा काठ क्षेत्रको गीत गुनगुनाउन चाहन्छु।
हजुर हजुर हजुर। ल
बल्ल बल्ल भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन घर त पूर्व हो, सुवा नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सान्दाजु मेरो कति भो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सान्दाजु मेरो कति भो, अल्लाह रे सान्दाजु मेरो कति भो।
स्वर चाहिँ राम्रै रहेछ। अनि दोहोरी फर्काउन चाहिँ आउँछ कि आउँदैन त तपाईँलाई?
आउँछ।
दोहोरी फर्काउन आउँछ? अनि दोहोरी फर्काउनेलाई त अनि दोहोरी साँझमा जब पनि हुन्छ, पैसा अलिअलि कमाउनको लागि दोहोरी साँझ पनि त राम्रो हो भन्छन्। तपाईँले त्यता गर्नु भएन कि अथवा किन त्यता जानु भएन त?
गएको छैन दोहोरी साँझमा नि, अब मन त लाग्छ जानुपर्छ कि भनेर, तर अब हाम्रो अब गाउँघरतिर दोहोरी साँझमा काम गर्नु हुँदैन है।
हजुर।
अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर घरतिर पनि फोन गर्नुहुन्छ।
ए
हुन त अब दोहोरी साँझमा काम गर्ने मान्छे सबै बिग्रनुहुन्छ भन्ने पनि छैन, त्यो आफ्नो हातको कुरा हो।
हजुर हजुर
तर अब दोहोरीमा काम गरेपछि त्यो पारिश्रमिक जे हुन्छ त्यो सकेसम्म दोहोरीहरूले त्यति दिँदैन अरे कि भन्ने सुनेको छु अहिले।
हजुर
त्यो भएर अब मैले नगरेको।
हजुर हजुर। रातिसम्म अहिले त 2-3 बजे 4 बजेसम्म दोहोरी चलाउन छुट भयो, दोहोरी साँझहरू रातैभरि चल्छन्। त्यसरी रातैभरि काम गर्दाखेरि तपाईँको घर परिवारबाट त्यति राम्रो मान्नुहुन्न, त्यही भएर तपाईँ दोहोरी साँझमा जानु भएन।
हजुर, जाँदैन, त्यही भएर म दोहोरी साँझमा जाँदैन। दोहोरी साँझमा काम गरेर 3-4 बजीसम्म निन्द्रा डिस्टर्ब गरेर अनि त्यसमा पनि चाहेको बेला आफूलाई पैसा नमिल्नु सुनेको छु। अरू गरेको साथीहरूले भन्नुहुन्छ यस्तो यस्तो पैसै दिएन, 2 महिना भयो पैसै आएको छैन भन्नुहुन्छ।
हजुर हजुर।
अब निन्द्रा खराब गरी गरी त्यसरी काम गरेर हामीले त खानुपर्छ, कोठा भाडा तिर्नुपर्छ अनि सबै थोक गर्नुपर्छ, त्यसरी त हुँदैन। त्यो भएर जति हुन्छ अलिअलि भए पनि मकै पोलेर बस्छु, आफ्नो हातमा पैसा आउँछ, आफ्नो समस्या टर्छ भनेर नै त्यो गरेको।
कति कमाइ हुँदो रहेछ त महिनाभरि मकै पोलेर बेच्दाखेरि?
महिनाभरिको त अब जोडेर राख्न पाए त अब हुन्थ्यो होला, तर के गर्नु, आज कमायो बेलुका खायो, नुन सकिन्छ, तेल सकिन्छ, चामल सकिन्छ, किन्यो, आज कमायो भोलि व्यापारमा जाने बेला पैसा हुँदैन, त्यस्तो।
आजै खायो। हजुर हजुर, त्यस्तो छ।
हजुर।
कहाँबाट ल्याउनुहुन्छ मकैहरू?
मकै चाहिँ यता चितवनतिर कता कताबाट आउँछ, कन्ट्याक्ट हुन्छ, यता यहाँ चाबेलमा गोदाम छ, अनि उहाँको ड्राइभर गोदामको साहुले पठाउनुहुन्छ, उहीँ बाफलमै पठाउनुहुन्छ।
हजुर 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 हजुर।
हजुर।
हाम्रो देशमा त कामलाई सानो अनि ठुलो भन्ने छ, सानो कामलाई कामै होइन, यो त गर्नै हुँदैन, छि यस्तो पनि काम गर्ने भन्ने चलन छ। तपाईँलाई मकै पोल्ने भनेर त्यस्तो जिस्काउने अथवा अलि हेपे जस्तो अलि नराम्ररी भने जस्तो भन्नेहरू मान्छेहरू हुन्छन्?
त्यस्तो मान्छे त अहिलेसम्म आउनु भएको छैन। जो पनि आउनुहुन्छ एकदम खुसी भएर बरु 5-10 रुपियाँ बेसी नै, यस्तो दुःख यस्तो केटी मान्छे अनि अरू काम कति पाउँथ्यो होला, तर काम सानो ठुलो नभनेर लाज सरम केही नमानेर यसरी बस्नुभएको यही नै हजुरलाई हामी मान्छौँ भनेर सबैले स्याबासी दिनुहुन्छ अनि राम्रो भन्नुहुन्छ।
हजुर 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 हजुर
काम सानो ठुलो केही हुँदैन, गर्नुपर्छ, सङ्घर्ष गऱ्यो भने भोलि राम्रो हुन्छ भनेर सबैले राम्रो गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ।
हजुर हजुर हजुर। अत्यन्तै राम्रो कुरा। तपाईँलाई जे होस् कसैले चित्त दुखाउनु भएन, बाटोमा मकै पोलेर बेचेर बसे पनि आफ्नो दुःख गरेर खाएकी छ भनेर सम्मान गरे सबैले, होइन?
दुखाउनु भएको छ, सम्मान गर्नुहुन्छ सबैजनाले।
हो त नि।
हजुर।
परिवार आफन्तले हुन्छ नि त, फलानाले यस्तो गरिछ त्यस्तो गरिछ भन्ने अलिकति आफ्नैबाट मान्छे, धेरै मान्छेहरू आफ्नैबाट असन्तुष्टि भएको देखिन्छ। तपाईँमा त्यस्तो भयो?
हजुर, भएको छ गाउँघरमा। अब ए फलानाको छोरी त यसरी गायिका बन्छु भनेर, गायिका बन्छु भनेर काठमाडौँ गएकी थिए रे, मकै पोलेर बस्दै रहेछ सडक सडकमा, रोडमा मकै पोलेर बस्ने रहेछ भनेर धेरैजनाले घरमा सुनाउनुहुन्छ।
हजुर हजुर हजुर
नरमाइलो लाग्छ त्यस्तो भन्दाखेरि।
हजुर।
हजुर।
अब बिहे कहिले गर्नुहुन्छ त?
अब बिहे अब सोच्नुपर्छ, सकेसम्म त यो संसार दुनियाँ हेरेर नगरौँ झैँ लाग्छ। त्यही पनि अब आफूलाई बुझ्ने,
हजुर
मलाई मेरो भावनालाई कदर गर्ने, मलाई बुझ्ने साथी पाएँ भने गर्छु होला।
हजुर। तपाईँले बुझ्ने कस्तो खालको केटा भयो भने गर्नुहुन्छ? ल ठ्याक्कै भन्नु त ल, यो भिडियो हेरेर कोही मान्छे म गर्छु भनेर पो आउने हो कि तपाईँले खोजेको मान्छे यो भिडियोबाट पो भेटिने हो कि? ल भन्नु त, कस्तो मान्छे खोज्नुहुन्छ तपाईँले?
मैले चाहिँ अब हुन्छ नि, अब सम्मान गर्ने, ठुलोलाई माया आदर, सानोलाई सम्मान, अनि मेरो दुःख पीडा बुझिदिने, अनि मलाई साथ सपोर्ट दिने, मैले पनि उहाँलाई बुझ्न सकु, उहाँले मलाई बुझ्न सक्ने त्यस्तो खालको मान्छे, अनि यो धनी गरिबमा भेदभाव नगर्ने त्यस्तो खालको मान्छे पायो भने सायद।
हजुर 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 हजुर। बिहे गर्नुहुन्छ।
हजुर।
तपाईँहरू दुवै एकअर्काको राम्रो साथी हुनुहुँदो रहेछ, सुख दुःख एकअर्काले राम्ररी बुझ्ने पनि हुनुहुँदो रहेछ। यो साथी जीवनसाथीमा परिणत हुँदैन पछि?
हजुर, त्यो पनि भन्न सकिँदैन, लगभग भाग्यले जुराएछ भने हुन्छ होला पनि।
हजुर। यो साथीको सम्बन्ध भोलि जीवन साथीमा परिणत हुने सम्भावना पनि छ?
हजुर, सम्भावना पनि छ।
हजुर
जहाँसम्म अब भाग्यको खेल हो, के हुन्छ थाहा छैन।
हजुर, के भन्नुहुन्छ सर तपाईँले?
अब त्यही हो, अब मैले नै अब भन्ने अब हुनसक्छ, अब हुन नि सक्छ, नहुन नि सक्छ।
हजुर
अब त्यो भोलिको कुरा अब कसलाई के थाहा र होइन।
हजुर,
अब भयो भने त अब राम्रै भयो, अब भएन भने
तपाईँ पनि अविवाहित हुनुहुँदो रहेछ, उहाँ पनि अविवाहित, तपाईँहरू फेरि वर्षौँदेखिको राम्रो साथी पनि हुनुहुँदो रहेछ, दुःख सुख एकअर्कालाई बुझ्ने पनि हुनुहुँदो रहेछ। त्यही आधारमा चाहिँ मैले यो प्रश्न गरेको, अन्यथा नलिनु होला है फेरि।
छैन त्यस्तो ल्या हजुर।
हजुर, भनेपछि भाग्यले भोलि जता पनि डोराउन सक्छ।
हजुर हो नि। अब
हजुर, के कुरा मनपर्छ त तपाईँलाई उहाँको?
उहाँको अब मैले भन्नुपर्दाखेरि चाहिँ 1-1.5 वर्ष सङ्गत गरियो।
हजुर
अब बोलीचालीदेखि लिएर गएर हरेक शिर स्वभाव, अब कार्यक्रमहरूमा पनि सँगै सहकार्य गरियो हरेक ठाउँमा।
हजुर हजुर
अरूभन्दा अलि भिन्नतै देखेँ मैले।
हजुर
अब त्यस्तो अरूलाई त्यस्तो खासै त्यस्तो नराम्रो नभन्ने, जहाँ पनि अब सम्मान गरेर बोल्ने, एकदम राम्रो हुनुहुन्छ।
हजुर
अब त्यही हिसाबले नै मलाई मन पर्यो।
हजुर, तपाईँको नजरमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ।
पर्फेक्टै हुनुहुन्छ हजुर।
तपाईँलाई चाहिँ उहाँको के कुरा मन पर्यो त नि? तपाईँको वर्षौँदेखिको साथी पनि के कुराले मनपर्छ, के कुराले चाहिँ त उहाँ चाहिँ पर्फेक्ट देख्नुहुन्छ त?
हजुर, उहाँ अब एउटा उहाँ धर्म कर्ममा लागेको मान्छे,
हजुर
उहाँको मन एकदम खुल्ला छ होइन, त्यस्तो कसैको लागि छल कपट छैन। अहिलेको केटाहरू कस्तो स्वार्थी हुन्छ, जाली हुन्छ, एउटा कुरा मुखले बोल्ने गर्ने व्यवहारमा एउटा उतार्ने हुन्छ, तर उहाँमा त्यस्तो छैन।
हजुर
उहाँले भनेको पुऱ्याउनुहुन्छ, सबैलाई घरमा आमा बुवादेखि लिएर सबैलाई सम्मान गर्नुहुन्छ।
हजुर हजुर
माया भनेको सबैलाई चाहिन्छ, सबलाई गर्नुपर्छ।
हजुर
उहाँले आमा बुवा सब घर फ्यामिली आफ्नो साथीसङ्गी सबलाई धेरै सम्मान गर्ने, माया गर्ने, कसैको बोली वचन नकाट्ने, सोझो, त्यही भएर नै मलाई राम्रो लाग्छ उहाँ।
हजुर हजुर हजुर।
हजुर
30 वर्षको ठिटो केटो, धर्म कर्ममा पनि राम्रो विश्वास गर्ने होइन, गीत सङ्गीतलाई पनि तपाईँको क्षेत्रलाई पनि माया गर्ने, त्यो भएर चाहिँ तपाईँलाई राम्रो लाग्छ।
हजुर, त्यो भएर राम्रो लाग्छ।
भनेपछि जोडी खोज्न टाढा जान पर्दैन कि जस्तो लाग्यो त मलाई त।
हजुर,
कहिले देख्न पाइन्छ त?
भएछ भने अब भनौँला नि।
हो ल, ठिक छ ल, अब एक गीत सुन्न पर्यो ल। कुराकानी गर्दा गर्दै मलाई त रमाइलो रमाइलो लाग्न थालेको छ। अघि तपाईँ रुँदाखेरि मेरो पनि मन रुवा थियो, धरक्क मन चर्कियो। अहिले अहिले आएर बल्ल रमाइलो रमाइलो लाग्दैछ। ल अब अर्को एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा।
हजुर, हुन्छ।
सरको त अब राम्रो आफ्नै हातमा सिप पनि रहेछ, मूर्तिहरू बनाउनु रहेछ। एक दिन मिल्यो भने म तपाईँको त्यो मूर्ति बनाउने ठाउँमै आउँला, तपाईँको मकै पोल्ने ठाउँमै आउँला होइन। ल अहिलेलाई चाहिँ गीत सुनाउनु पर्यो तपाईँले एउटा राम्रो, उहाँको लागि गाइदिनुहोस् त ल एउटा गीत।
हजुर, यति बेला म आदरणीय दिजु शान्तिश्री परियारलाई सम्झँदै उहाँको आवाजमा रहेको रातो डोरी सिरैमा भन्ने गीत गाउन चाहन्छु।
रातो डोरी सिरैमा, यो गीत कसले बनाएको तपाईँलाई थाहा छ?
थाहा छैन मलाई त।
थाहा छैन?
हजुर।
तपाईँकै अगाडि छु त म,
ए हजुरले नै बनाएको?
मैले बनाएको गीत हो नि त, तपाईँलाई थाहा थिएन?
थाहा थिएन मलाई, एकदम धेरै राम्रो छ।
ल ल ल, धेरै धन्यवाद छ। ल यति बेला तिमी र म जाम माया कहीँ टाढा भन्ने गीत सुन्छौँ। मेरो लय शब्दको सुमन बिटी, त्यसै गरी शान्ति श्री परियारले गाउनुभएको छ र खरो मिडियामै छ यो भिडियो।
ए
अब हेर्नु होला है त।
हस्।
ल।
हे मेरो माया छ छैन कुन्ने, यति साह्रै बोलाउँदा नसुन्ने, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कै टाढा, भो नबसौँ पिरैमा, मेरो माया छ छैन कुन्ने, यति साह्रै बोलाउँदा नसुन्ने, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कै टाढा, भो नबसौँ पिरैमा तिमी र म जन्माया कै टाढा भो नबसौँ पिरैमा।
आहा, ल कति रमाइलो भयो, मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू दुवैजनासित कुराकानी गर्न पाइयो। अब मौका मिल्यो भने म एक दिन तपाईँको ठेलामै आउँछु। कहाँनिर छ भन्नु त ल, म सोध्दै सोध्दै आउँछु।
हजुर, मेरो
त्यतापट्टि तपाईँको ठेला भने चिन्छन् मान्छेले?
चिन्नुहुन्छ। यो बाफल कलङ्कीदेखि अलि अगाडि बाफल भन्छ, सोल्टी दोबाटो चोक।
हजुर। ल
सोल्टी दोबाटोको चोकैनिर आएपछि मेरो मात्रै छ त्यहाँ।
ए ल, एक दिन आएर मकै खाएर अनि फर्किनु पर्ला होइन?
हस्।
तपाईँको पनि घर त्यतै त्यतै हो र?
घर त उता लेले ललितपुर, बसाइ चाहिँ त्यतै त्यतै हजुर।
हजुर, त्यतै छ बसाइ चाहिँ। तपाईँको यो लुक्स देखेर मान्छेले के भन्छन्? यो कपाल, दारी, अलि एक्स्ट्रा कपाल, अनि त्यसपछि यो टिकाले तपाईँलाई अलिकति फरक जस्तो देखाउँछ, यसले के भन्छन् मान्छेहरूले?
मलाई ओहो कस्तो राम्रो कपाल पाल्या रहेछ भन्छन्, अनि लामो रहेछ, दारी पनि पाल्या रहेछ भन्छन्।
हजुर हजुर
अनि ओहो हिरो बन्न पर्ने मान्छे त कहाँ यस्तो मूर्ति काम गरेर बस्छ भनेर भन्छन्।
हजुर, फिल्ममा खेल्ने यस्तो लुक्समा भन्छन्।
अब हिरो बन्न त त्यही हो हजुर, त्यसो भन्छन् हजुर।
ए
अनि बच्चा बच्चीहरू चाहिँ अलि डराउँछन् गाउँघरतिर, अलि दारी पाले कपाल पाले देखेपछि त अलि को आएछ भनेर डराउँछन् हजुर।
हजुर हजुर, हो त नि, टिका लगाएको ठुलो, रुमाल बाँधेको, मेरा बा हो त नि।
हजुर हो नि।
तपाईँलाई यो सुरुमा यो लुक्स देख्दाखेरि कस्तो लाग्थ्यो त?
राम्रो लाग्थ्यो मलाई चाहिँ।
डराउनु त भएन नि कपाल झ्याम्म ठुलो दारी हुँदाखेरि?
छैन, डराएको थिइनँ।
हजुर।
हजुर।
ए तपाईँले पनि त गीत त गाउनुहुन्छ होला नि त, एउटा गीत त सुनाउनु नि त। यत्र मान्छेले सारङ्गी यति राम्रो बजाउने मान्छे गीतै सुनाएन, यसले गाउनै दिएन भनेर फेरि मलाई गाली गर्नु होला। फेरि मलाई गाली त नखाउनु नि त तपाईँले। ल एउटा गाउनुहोस् ल, जे भए पनि एउटा गीत गाउनुहोस्।
हे निम्तो पाएँ दोलाल घाटाएँ, मन परेको मायालाई भेटाएँ, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक, काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक।
तपाईँ किन हाँस्नुभयो त नि उहाँले गीत गाउँदाखेरि?
उहाँले गीत गाउँदाखेरि सारङ्गी बजाउनै भुल्नु भएछ, त्यही भएर हाँसेँ।
हो, गीत गाउँदै सारङ्गी बजाउन अलिक गाह्रो हुन्छ तपाईँलाई?
सारङ्गी मात्र बजाइरहे अनि गीत चाहिँ त्यत्तिकै अलिअलि गाइन्छ गाउँघरतिर, खासै आउँदैन गाउनलाई, रहर त लाग्छ तर त्यति आउँदैन।
हजुर हजुर
अनि सारङ्गी मात्र बजाएको हुनाले अनि
हजुर, सारङ्गी बजाउँदा गीत गाउन बिर्सिने, गीत गाउँदाखेरि सारङ्गी बजाउन बिर्सिने, त्यस्तो हुन्छ।
त्यस्तै हुन्छ हजुर।
हो त नि। ल ठिकै छ। ल कति भयो यो सारङ्गी बजाउन थालेको तपाईँले?
मैले यो बजाउन थाले 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। कहाँ किन्नु भएको यो सारङ्गी?
यो सारङ्गी चाहिँ यता ठमेलमा हजुर।
ठमेलमा। कति पर्छ यो सारङ्गीलाई?
यसलाई 9-10 हजार त्यति बेला मैले 9,000मा ल्याएँ, अहिले त महँगो पर्छ हजुर।
9-10 हजार पर्छ है? हजुर। कति पर्ला अहिले यसलाई?
अहिले 12-13 हजार पर्छ हजुर।
12-13 हजार पर्छ। त्यो महँगो हुन्छ है।
हजुर
सुरको राजा पनि भन्छन्।
हजुर
यो बजाएपछि गीत गाउन निकै सजिलो हुन्छ होइन?
सजिलो हजुर। हजुर
हो त नि, निकै मलाई एकदमै मनपर्ने बाजा हो सारङ्गी। त्यसपछि मलाई बाँसुरी मनपर्छ।
हजुर।
एकदमै मनपर्ने भनेको साँच्चीकै सारङ्गी। यसको धुन रेटिएपछि त मन त आहाहा अर्कै भइहाल्छ।
बाँसुरी पनि हजुर, बाँसुरी पनि मनपर्छ मलाई।
हजुर।
मेरो भाइले बजाउँछ।
बाँसुरी बजाउन आउँछ तपाईँलाई? के के बाजाहरू बजाउन आउँछ भन्नु त?
मलाई चाहिँ हार्मोनियम बजाउँछु, मादल बजाउँछु, सारङ्गी।
हजुर।
अनि मेरो घरानी अब फ्यामिलीहरू सबै अब सङ्गीतमै त्यति रुचाउनुहुन्छ।
ए हो।
अनि मेरो भाइले चाहिँ बाँसुरी बजाउँछ, दिदीले गीत गाउनुहुन्छ, त्यस्तै हजुर।
हजुर। ठिक छ। ल ल, अब तपाईँको आवाजमा सुन्न पर्यो एउटा गीत। अब जाँदा जाँदै पनि छौँ, अन्तिम अन्तिम पनि गरौँ, बाँकी कुराहरू अर्को दिन म फेरि तपाईँको उहीँ ठेलामा आएर कुरा गरौँला। आजको लागि एउटा गीत सुनाउनुहोस् त ल, कुन गीत सुनाउनुहुन्छ?
मेरा भगवान छन् भनेर मठ मन्दिर धाए, त्यहाँ पनि भगवान पाइन, मूर्ति मात्रै पाए। कसले भन्यो पश्चिम घाम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
ल, धेरै धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई। धेरै धेरै शुभकामना, अझै राम्रो गर्दै जानुहोला। राम्रो असलसाथी हुनुहुन्छ, मिल्छ भने जीवनसाथी चाहिँ बन्नुहोला। धेरै धेरै शुभकामना हैन, एकअर्कामा राम्रो सम्बन्ध पनि रहेछ, धेरै धेरै शुभकामना छ। र अन्तिममा यति बेलासम्म तपाईँलाई हेर्ने दर्शकहरू हुनुहुन्छ धेरैजनाले, के भन्नुहुन्छ सबैजनालाई अन्तिममा केही भन्न मन छ भने पनि भन्नुहोला।
हजुर, मेरो प्यारा प्यारा भगवान रूपी दर्शकहरूलाई म के भन्न चाहन्छु भने म भर्खरै नयाँ नयाँ हो, मेरो यो फर्स्ट पहिलो इन्टरभ्यू हो।
हजुर हजुर हजुर
केही कुराहरू भन्न जानेन होला, बोल्न जानेन होला, गीतहरू गाउँदा केही तलमाथि भयो होला, यसलाई मिलाएर सुनिदिनु होला।
हजुर
आगामी दिनमा हजुरहरूको साथ सपोर्ट पाएछु भने अगाडि बढ्नेछु। हजुरहरूले जति सक्दो खरो मिडियालाई लाइक सब्सक्राइब गरेर हेरेर सहयोग गरिदिनु होला। र म यति भन्दै मैले सम्झनु पर्ने व्यक्तिहरू हुनुहुन्छ। मलाई काठमाडौँमा बस्दाखेरि यो गीत सङ्गीतमा हौसला दिने नमुनामा एउटा हाम्रो सर हुनुहुन्छ चुडामणि भण्डारी, उहाँलाई सम्मान गर्दा धेरै सम्झिन चाहेँ। उहाँले मलाई लाइभ दोहोरीहरू दिइरहनु भएको छ गाउन, यसरी गर्नु, यस्तो गर्नु भनेर हौसला दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै सम्झिन चाहेँ।
हजुर
नमराज अधिकारी दादा हुनुहुन्छ, उहाँले पनि मलाई एउटा बाटो देखाउनु भयो, उहाँलाई सम्झिन चाहेँ। र दिनेश परियार भाइ हुनुहुन्छ, हामी छौँ हजुरको साथमा टिभी भन्ने कार्यक्रम छ उहाँको, उहाँबाट पनि अलिअलि एउटा दुइटा गाएकी छु लाइभ दोहोरी, उहाँले पनि मलाई चान्स दिनुभएको छ, उहाँलाई पनि धेरै सम्झिन चाहेँ। सबैलाई सम्झिँदै
हजुर। ल हुन्छ त, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ केही भन्नुहुन्छ अन्तिममा?
त्यही हो, मेरो पनि अब भन्नुपर्दा अब गीत सङ्गीतमा लागिराख्या छ, अब भोलिका दिनमा पनि अब लागिरहन्छ।
हजुर।
अब साथीहरूलाई सम्झनु पर्दाखेरि अब धेरै हुनुहुन्छ सहयोग गर्ने साथीहरू, उहाँहरूलाई पनि मिठो सम्झना र हामीहरूको यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला, कमी कमजोरीहरू औँल्याइदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। फेरि समय मिल्यो भने फेरि कुराकानी गरौँला है त।
हजुर।
ल।